के गर्दैछस् ओइ केटा?
अन्त मास्क चाहिँ किन लगाएछस् बे तैँले?
माइक्रोनले छोयो केटा।
के भन्छ जामा, कस्तो म्याक्रोनी हो? नाम त बल्ल सुन्दैछु आज।
म्याक्रोनी होइन बे म्याक्रोनी, कोरोना भाइरस होला कोरोना।
त्यही कोरोना है के साला चाइनाले खाले हतियार छ त।
अनि के पुरै जिउभरि नै मास्क लगाएर बस्नु पर्दो रहेछ त?
अनि तिमीलाई सर्दैन त, कम्ता बाटो छु म।
अनि हस्पिटल गइस् त?
अँ गएको थिएँ, डक्टरले औषधि पनि दियो।
टाइममै खाएको छस् नि औषधि?
अँ, बिहान र साँझ खाना भनेको थिएँ, म त दिउँसो राति खाइरहेको छु यार।
हँ? दिउँसो राति किन?
दिउँसो राति।
अनि कोरोना भाइरसलाई सरप्राइज दिनु परेन। नमस्ते, मेरो नाम चाहिँ बादल घिमिरे।
नमस्ते, मेरो नाम चाहिँ राजेश राउत।
नमस्ते, मेरो नाम चाहिँ कैलाश शर्मा।
हामीले चाहिँ यो सानो अहिलेको कोरोना भाइरसको एउटा जुन एउटा महामारी छ त्यसको लागि अवेरनेसको सानो क्लिप बनाएको थियौँ हजुरहरूको लागि। अब हजुरहरूले आफ्नो हेल्थलाई एकदम केयर गर्नु होला। यो कस्तो भने डेन्जर भन्ने एउटा यसलाई छुट्टै खालको सर्टिफाइड टाइपको छ, त्यसैले चाहिँ अलिकति अवेरनेस नै हुनु होला, आफ्नो हेल्थको एकदम ख्याल गर्नु होला।
यो भाइरस चाहिँ चाइना हुँदै अहिले नेपालमा नि भित्रिएको छ। त्यसको लागि चाहिँ तपाईँहरू बाहिर हिँड्दाखेरि मास्कहरू लगाएर, टोपीहरू लगाएर आफ्नो हेल्थको राम्रोसँग केयर गर्नुहोला भन्दै हामीले त्यसकै म्यासेज दिनको लागि चाहिँ आज एउटा सानो भिडियो तपाईँहरूको माझ प्रस्तुत गरेको छौँ। तपाईँहरूलाई हेरेर कस्तो लाग्छ फिडब्याक दिनुहोला।
यो भाइरस अहिले एकदमै डेन्जर भइरहेछ। यसले विश्वभरि नै महामारी फैलाएको छ। सुन्नमा आएछ नेपालमा पनि यो आइरहेको छ भन्ने हल्ला छ। त्यही भएर आफ्नो चेकअप बेलैमा गराउनु होला। बिरामी मान्छे जस्तो कि फिल भयो भने लगेर हस्पिटलतिर चेक गर्नु होला। आज हामीले यही सम्बन्धी एउटा सर्ट क्लिप बनाएको छु।
अहिलेको लागि चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो च्यानललाई लाइक गरिदिनुहोस्,
कमेन्ट गर्नुहोस्,
सब्सक्राइब गरिदिनुहोस्।
छुट्याउन आउनेछन् हरेक प्रेमका फिलिङहरू, टुटाउन पनि कुनै कसर बाँकी राख्ने छैन।